Hello everyone, welcome back to our YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र आज चाहिँ मैले बिहान बिहानबाट भ्लग स्टार्ट गर्दैछु। आज यतातिर घाम खासै घाम लागेको छैन। अनि यहाँ
कहाँबाट लाग्यो तैँले बल्ल बल्ल स्टार्ट गरेको चाहिँ
के रे के रे के रे
पहिले भिडियो यहाँदेखि पहिलोपटक भिडियो स्टार्ट गरेको त्यही भएर
के गर्न लाउनु भएको छ त?
चटनी पिस्दैछु।
हाम्रो चटनी पिस्ने सिलौटो यस्तो खतरावाला छ, को कसको घर छ यति राम्रो। हाम्रो चाहिँ यहाँ यस्तो खतरावाला चटनी पिस्ने ठाउँ छ।
टमाटर हाल्ने ट्युटोरियल।
टमाटर हाल्ने, टमाटरलाई पिचिक्क पार्ने हो। छाड्नु त कति ठुलो कहाँ हो, मेरो मुखमै पारिदिनुहुन्छ त। खै कति ठुलो सिलौटो छ देखाउँछु, उचाल्नु त। यही हाम्रो सिलौटो यही हो। अझै यहाँ त ठुलो देखियो है, अलिक टाढाबाट देखाउनु पऱ्यो। के गर्नुहुन्छ? आज चाहिँ यतातिर खासै घाम लागेको छैन, अलिअलि एकछिन घाम लाग्छ फेरि जाने काम भइरहेछ। आज चाहिँ म तपाईँहरूलाई हामीले घरमा लगाएको चिज सब देखाउँछु। ल हेर्नु, यो चाहिँ हामीले धनियाँ छरेको थियौँ यहाँ भनेको थियौँ होला सायद कुनै भिडियोमा। हाम्रो धनियाँ चाहिँ यसरी उम्रेछ, यसरी मजाको भएको छ धनियाँ। त्यसपछि यता छ, यहाँनिर चाहिँ हामीले लगाएको छौँ साग, सानसानो उम्रिया छ। अनि दुईटामा प्याज लगाएको छौँ, त्यसपछि त्यहाँ प्याज लसुन सब छ। यही छ है, रमाइलो छ भ्यू। तपाईँलाई केही भन्नु छ?
मलाई केही छैन, बल्ल बल्ल घाम लाग्ला त्यही गएर।
मैले भिडियो स्टार्ट गरेर आज के प्लान छ त तपाईँको?
मेरो त के प्लान, मेरो सधैँ काम जाने
स्कुल जाने आउने काम छ।
आउने।
ल गाइस, फाइनली अहिले चाहिँ यतातिर घाम लागिरहेको छ, कस्तो मजाको घाम लागेको छ। त्यही भएर अब म चाहिँ अब कति बसिरहनु भनेर अलिअलि घरको कामहरू गर्नु पऱ्यो भनेर बाहिरतिर निस्केको छु। एकछिन घाम तापेँ, बुढा चाहिँ खानासाना खाएर स्कुल गइसक्नु भएको छ। अब ऊ त्यो गरामा चाहिँ तोरी लगाउनु भएको थियो यहीँको बुवा आमाले, त्यो तोरी निकालिसक्नु भएको छ। त्यही भएर त्यसलाई चाहिँ खनखान पारेर आज राम्रो बनाउनु पर्ला भनेको छु। त्यसमा चाहिँ अब दिनभरिको काम के के गर्छु सबै कुराहरू म हजुरहरूलाई देखाउँदै जान्छु। मेरो दिन चाहिँ यतिकै कसरी बित्छ भनेर म देखाउँछु आज चाहिँ, हेर्दै गर्नुहोला। ल म चाहिँ खन्नी सन्नी बोकेर चाहिँ हिँड लागिसकेँ अब आफ्नो कामतिर। मैले चाहिँ त्यहाँ स्ट्यान्ड लगाएर राखिसकेको छु, अलिअलि क्लिपहरू म हजुरहरूलाई देखाउँछु भनेर हेर्दै गर्नुहोला। ल साथीहरू, मैले चाहिँ यहाँ क्यामेरा पनि टिक्क पारेँ, क्यामेरा पनि राम्रोसँग हटाएर राखिसकेँ स्ट्यान्डमा। अब चाहिँ म जान्छु खन्नको लागि।
सबै छोड्छ तोरी।
लिएर जानुभयो होला।
यहाँ छैन।
हजुर हजुर, पक्नु है।
छैन।
कहाँ जानुभएको थियो?
धारबाट धार धार
खन्न पर्ला यो भनेर, अब यहाँ खन्न पर्ला के?
हुन्छ, खान त तोड्यो र त्यो त जोतेको र यति हामी थार्ने हुन्छ।
प्याज हो यो पनि,
लान्छ लान्छ, आफै लान्छ लान्छ, पानी छ आउँछ। यहाँ त यस्तो हेर्न पऱ्यो। यो घर
यही बारीको यहाँ। हजुर, यता देखाएर काम गरेको क्या, भिडियो बनाउँदै काम गर्दै
त्यही म जान्छु।
हुन्छ हुन्छ। गाइस, मैले चाहिँ यति यति झार चाहिँ उखेलेँ। यहाँ सबै त्यहाँ बुवा आउनुभएको थियो, ए हेर्दै काम गर्ने भनेर हाँस्दै जानुभयो। म चाहिँ एकछिन माथि जानुपर्ने भयो, सो माथि गएर आउँछु अब चाहिँ एकछिन। अब दुध लिन जान्छु। यहाँ माथिबाट हामीले चाहिँ सधैँ दुध लिएर आउने गर्छौँ। यही आधा आधा माना भन्छन् कि आधा लिटर, जे भने त्यही आधा लिटर चाहिँ दुध लिएर आउने गरेका छौँ बिहानमा। त्यही दुध चाहिँ अब लिन जान्छु। अनि फेरि आएर त्यहाँ खन्ने काम गर्नुपर्ने छ। यसरी यहाँबाट चढेर जानुपर्छ बल्ल तल्ल आइयो। ऊ त्यो माथिको घरमा चाहिँ दुध लिन जान्छु म अब। दुध लिएर पनि आइसकेँ अब चाहिँ। अनि दुध लिन सधैँ जान्छु ठ्याक्कै 11-12 बजीतिर। अघि नै गएको थिएँ, अघि चाहिँ दिदी हुनुहुँदो रहेछ, त्यही भएर फर्केर आएँ। फेरि अहिले बोलाउनु गएर फेरि गएँ लिन। दुध लिएर आइसकेँ अब चाहिँ। अब एकछिन यो दुध चाहिँ भोलि बिहानसम्म केही हुन्न, भोलि बिहान बल्ल चिया खान्छौँ हामीले चाहिँ यो दुधको एक लट। अनि एक गिलास चाहिँ मैले पिउँछु सधैँ मोटाउनलाई, प्रयास जारी छ मोटाउने, त्यही भएर एक गिलास दुध चाहिँ म सधैँ पिउँछु। अब यो दुधलाई भित्र राखेर अब फेरि काम गर्न जानुपर्ने हुन्छ, खन्न पर्यो। ल गाइस, फाइनली मैले चाहिँ यति खनेर सकाइसकेँ। मोबाइल चाहिँ अघि ओभरहिट भएर बन्द भएर रहेछ। अनि त्यही माथि बुढाले फोन गर्नुभएको थियो, एकछिन कुरा गरेँ अनि यति खनेर सकाएँ भनेर देखाएँ सुनाएँ। यस्तै छ, रमाइलो छ। यति खनेँ, अब यसलाई अलिअलि झिलाउँछु घाँस सास। अनि यहाँ गरा बनाउनु पर्ला, कहाँदेखि कहाँसम्म बनाउने हो, नभए साँझतिर बनाउनु पर्ला, सल्लाह गरेर। अब चाहिँ म एकछिन खन्छु। यहाँ बाहिर चाहिँ मस्तै तातो भएर मोबाइल चाहिँ एकैछिनमा ओभरहिट भइहाल्छ, त्यही भएर मैले अब चाहिँ भिडियो बनाउँदिनँ यहाँ खनेर, लास्टमा सकाइसकेपछि बल्ल देखाउँछु। मस्तै चर्को घाम लागिसकेको छ, अब एकछिन काम गर्छु, गर्मी भइसकेको छ, एकछिन काम गरेर अनि सकाउँछु अब म नि आजलाई। हेर्दै गर्नु होला। ल गाइस, खनेर खनेर पनि सक्यो। अब चाहिँ म हात खुट्टा धुन्छु यहाँ मस्तले। काम गरेपछि हात खुट्टा धुनुपर्छ। यहाँको माटो फेरि के अर्कै खालको छ, पुरा खुट्टै फुटालिदिन्छ कि फुटाउँछ हो। त्यही भएर हात खुट्टा मजाले धुनु पऱ्यो। गाह्रो छ गाह्रो। आजको लागि काम भयो, अब सकियो आजको काम मेरो। मैले चाहिँ अब हात खुट्टा मुख पनि धोइसकेँ। अब के गर्नु, अब के गरौँ, अब खान पर्यो। काम गरेपछि त भोक लाग्छ। अब चाहिँ खान पर्यो, के खाने हेर्छु के छ। पहिला सुरुमा चाहिँ अघिल्लाको दुध तताउनु पर्ने हुन्छ। दुध चाहिँ तताएन भने फेरि फाट्ने सम्भावना छ, त्यही भएर चाहिँ पहिला आफ्नो यो दुध तताउनु पर्यो। दुध तताउन हाल्छु पहिला, त्यसपछि के के काम हुन्छ अरू हेर्दै जाऊँ। अब यो दुध तताएर टक्कै एक गिलास दुध पिउँछु। सुरुमा दुध पनि तताउन हालिसकेँ। अब चाहिँ म के छ त खानेकुरा हेर्छु यहाँ। दुध पनि तताउन हालिसकेँ मैले चाहिँ। अब घाममा बसेर के चाहिँ खाने हो त भन्दाखेरि सुन्तला। यहाँ पाइने भनेकै सुन्तला, त्यही भएर अब घाममा बसेर म चाहिँ एकछिन सुन्तला मस्तले सुन्तला खान्छु घाममा। घाममा बसेर सुन्तला खानुको मजा नै छुट्टै हुन्छ, तर एक्लै झ्याउ पनि हुन्छ। एक्लै सुन्तला खाएर बस्नुपर्छ, दिन काट्ने झ्याउ हुन्छ एक्लै एक्लै। आजकल त भिडियो बनाउन नि के बोल्ने के बोल्ने हुँदो रहेछ, बोल्नै बिर्सिसकेको छ।
रमाइलो छ जे भए पनि। अब खानु त पर्यो भोक लागेपछि। यो चाहिँ यहीँको लोकल सुन्तला हो, बोटबाटै टिपेर लिएर आएको हामीले चाहिँ सुन्तला। अब यहाँ पनि सुन्तला सक्यो, यही हो लास्ट सुन्तला। एक्लै ट्वाल्ल परेर खायो जिन्दगी। के बोल्ने के बोल्ने, बोल्ने कुरै के हो के हो, बिर्सा जस्तो भएछ भिडियो। सुन्तला पनि खाइयो। मलाई बोल्ने होइन, म भिडियो बनाउँदिनँ। म चाहिँ बाहिर बसेर मजाले नङ पालिस लाएर बसेको थिएँ, उताबाट उताबाट हेर्नु न कसरी हिँड्दै आउनु भएको। के हो यस्तो? अँ खन्या छु, अलिअलि खन्या छु। के हुँदैछ राजमानी? थके लागेको के हो? ओहो, के खाजा यो? समोसा? कताबाट आउनुभयो? यताबाट? थके लागेको? मैले नि त एउटा खाजा बनाएर राख्दैछु, चिया।
ल साथीहरू, फाइनली घरमा आएँ म स्कुलदेखि। बुढीले चाहिँ यहाँ मैले ल्याएको खाजा यसरी यहाँ पुरा तयार बनाएर ल्याइदिनु।
ल मैले घरमै बनाएको यो समोसा,
गाह्रो छ गाह्रो, यस्तो छ।
यो घरमै बनाएको समोसा।
हेर्नु साथीहरू,
उम्लेला भाइ।
खाजा यसो चम्चा नि लिएर है। यस्तो छ साथीहरू, थकाइ लाग्यो, गाह्रो भयो।
चटनी त यहीँ छुटेछ।
अनि हिँड्दै आउँदाखेरि अलिअलि यस्तै छ मौसम, यतातिर घाम लागेको लागि छ, राम्रो छ, जे होस् आनन्द छ बस्नलाई चाहिँ।
ए मैले घरमै बनाएको चटनी प्लास्टिकमा हालेर राखेको, त्यो भाँडोमा नभएर प्लास्टिकमा हालेर राखेको।
अरू
यो घरमै बनाएको चटनी हो, बाहिरबाट ल्याएको भन्ने सोच्नु होला, होइन मैले घरमै बनाएर प्लास्टिकमा हालेको।
यो घरमा त घरमै त बनाउँछ नि होइन साथीहरू, यस्तै छ। यति मिठो खुवाउँछिन् मेरो बुढीले।
घरमै बनाउँछु मैले समोसा, दिनकै केही न केही नास्ता बनाएर राख्छु बुढा आउने बेलामा टक्क।
अरू
नास्ता त हुन्छ, नास्ता भने त्यही चिया मात्र हुन्छ नि।
चिया मात्र हुन्छ, घाम पऱ्यो होला यार।
चिया त बनाउँछु है फेरि, त्यो चाहिँ गफाने होइन।
चिया चाहिँ मिठो बनाउँछ, मिठो गुलियो। ल साथीहरू यस्तै हो।
ल यो खानु अब।
तिमी नखाने?
खानु त खान्छु म यहाँ अहिले।
तिमी खाँदैनौ? ए ल ल साथीहरू खानु पऱ्यो।
मैले एउटा कुरा ल्याइदिनै बिर्सेँ तपाईँलाई।
के ल्याइदिनु?
पक्नै खाजा त मैले अर्को चिज नै बनाएको थिएँ।
ए के खानु?
एकछिन है, खाँदै गर्नु, म लिएर आउँछु है।
म सम्झेँ, नसम्झे नि के हो?
मैले घरमै बनाएको खाजा, सुन्तला खाजा।
भयो भनेको थिएँ नि।
यति दुइटा छ अब लास्ट हो।
दुईवटा एउटा खायो?
दिउँसो एक्लै कस्तो भोक लागेको थियो, त्यहाँ खनेर आएपछि भोक लाग्यो खाएँ, सुन्तला खाएँ, अनि यही चुरा र त्यो चाउचाउ मलेको खाएँ, अरू केही खाएको छैन।
के के खायो तिम्रो ल? चिउरा चाउचाउ।
एउटा बिस्कुट खाएँ, अनि एक गिलास दुध खाएँ, त्यति हो।
अरू साथीहरू यस्तो खाएको खाइ दिनभरि होइन।
होइन, कहिले कहिले यही हुँदा खाने।
मैले किन धेरै खान्छु भन्ने कुरा थाहा छ। किन खान्छु तपाईँलाई थाहा छैन?
किन? मलाई थाहा छैन, मलाई थाहा हो, साथीहरूलाई थाहा छैन।
भन्नु न तपाईँ भन्नु। के हो र?
हैट तेरिका।
चटनी सब
हैट तेरिका।
बुढी बिना खाएर हो कि थाहा छ कि?
त्यो ल्याउन पुस। हेर्नु साथीहरू, यस्तो छ यताको मौसम, एकदम क्लियर सफा होइन, बवाल छ। यहाँनिर हामीले धनियाँ रोपेको थियौँ, धनियाँ जागेको छ मजाले, मजाको भएको छ क्या धनियाँ।
कति गर्नुहुन्छ मैले भने तपाईँ पनि भन्नु
अब एक हप्तामा खाने हुन्छ होला है।
हुन्छ होला।
ल
ल हात पुस्नु।
तिमी गर
के गर्ने?
भिडियो, म खान्छु,
ल साथीहरू, यहाँ यी एक्लै एक्लै खान लाभेर चटनी पनि पोखियो। अब चाहिँ हामी यो खाजा खान्छौँ। त्यहाँ चिया बसालेको छु, चिया लिएर आउँछु। अहिले चिया पनि खान्छौँ, खाएको खाइ गर्छौँ हामी। बुढा चाहिँ मस्तै खानुहुन्छ।
म खान्छु, तिमी बनाऊ है।
ए सबै सबै खान लाउनुभयो। वाम्मै खानुभयो,
आधा आधा
जम्मै खानुभयो। म यो त खान्न,
कुन
यो दिस चिउरा चिउरा चाउचाउ कस्तो राम्रो आएको छ भाइ पछाडि।
हुन्छ? भ्यू राम्रो छ।
वाम्मै एकासमा खानुहुन्छ त, मजा आउँछ। खै म खान्छु अब। ल अब खाएर भेटौँ है।
ल
के खान्न जुठो त?
यो त साथीहरूलाई
जुठो दिन्छ सँगै दिन्न। खै ल
दिन्न।
ल म पनि खान्छु अब।
बुढीले आँदैछ नि, खानै दिएर भन्नु ल फेरि। ल साथीहरू, अब पछि भेटौँ। ल यो खस्ने हेर्दैन।
ओ खसेछ खसेछ।
के सोच्यो?
बाख्रा।
The next day.
सर्प आयो साथीहरू, सर्प सर्प, हाम्रो घरमा सर्प आएछ। म स्कुलमा थिएँ, बुढीलाई चाहिँ एकदम डराएर टाढाबाट यसरी खिचिरहेको रहेछन्। अनि पानी परेछ है साथीहरू, हाम्रो घरतिर पानी पर्यो, हजुरहरूकोतिर पानी परेको परेन। दिउँसो सर्प देखिएको साथीहरू, पानी परेछ, यस्तो छ हालत।